नेपाली राष्ट्रिय क्रिकेट टोलीका तीन सुपरस्टार खेलाडीहरू श्रीलङ्काको लङ्का प्रिमियर लिगमा आबद्ध भएका छन्। आजको यो भिडियोमा उनीहरूले पाउने पारिश्रमिक र कस्ता टोलीमा आबद्ध भए भन्ने जस्ता कुराहरूको विषयमा विस्तृतमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाली क्रिकेटमा नयाँ अध्यायको सुरुवात भएको छ। एकै दिन तीनजना नेपाली राष्ट्रिय टोलीका खेलाडी प्रतिष्ठित फ्रेन्चाइज प्रतियोगिता लङ्का प्रिमियर लिग एपिएलका लागि छनौट भएका छन्। लेग स्पिनर सन्दीप लामिछाने, अलराउन्डर दिपेन्द्र सिंह ऐरी र ओपनर कुशल भुर्तेल श्रीलङ्काको चर्चित टी20 प्रतियोगितामा सहभागी हुने भएपछि नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा अर्को महत्त्वपूर्ण फड्को मारेको छ। आगामी जुलाई 17देखि अगस्त 8सम्म श्रीलङ्कामा आयोजना हुने एलपिएलको ड्राफ्टमा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीलाई जाफना किङ्सले अनुबन्ध गरेको छ भने विस्फोटक ब्याटर कुशल भुर्तेल कोलम्बो क्याम्प्समा आबद्ध भएका छन्। ड्राफ्ट अनुसार सन्दीपले 20,000 अमेरिकी डलर अर्थात् करिब 30 लाख नेपाली रुपियाँ पारिश्रमिक पाउनेछन्। यस्तै दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले समान 15,000 अमेरिकी डलर अर्थात् करिब 22 लाख नेपाली रुपियाँ प्राप्त गर्नेछन्। तीन नेपाली खेलाडी एकै संस्करणमा एलपिएलमा छनौट हुनु नेपाली क्रिकेट इतिहासकै महत्त्वपूर्ण उपलब्धिमध्ये एक मानिएको छ। यसले नेपाली खेलाडीको क्षमता, प्रदर्शन र अन्तर्राष्ट्रिय बजारमा बढ्दो मागलाई स्पष्ट रूपमा देखाएको छ। सन् 2018मा सन्दीप लामिछाने इन्डियन प्रिमियर लिग आइपिएलमा आबद्ध भएपछि नेपाली खेलाडीका लागि विदेशी फ्रेन्चाइज क्रिकेटको ढोका खुलेको थियो। दिल्ली डियर डेभिल्स, हाल दिल्ली क्यापिटल्सबाट आइपिएल खेल्दै सन्दीपले विश्व क्रिकेटको ध्यान नेपालतर्फ आकर्षित गरेका थिए। त्यसयता उनले Big Bash League, Caribbean Premier League, Pakistan Super League लगायत विभिन्न प्रतिष्ठित प्रतियोगितामा सहभागिता जनाइसकेका छन्। आजको अवस्थामा भने त्योभन्दा अझ उत्साहजनक देखिएको छ। अब विदेशी टोलीहरूले केवल सन्दीपलाई मात्र होइन, नेपाली क्रिकेटका अन्य खेलाडीलाई पनि अवसर दिन थालेका छन्। दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले एलपिएलमा छनौट हुनु त्यसको बलियो प्रमाण हो। पछिल्ला वर्षहरूमा दिपेन्द्रले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै आफूलाई विश्वस्तरको अलराउन्डरको रूपमा स्थापित गरिसकेका छन्। ब्याट र बल दुवैबाट खेलको नतिजा बदल्न सक्ने क्षमता भएका दिपेन्द्रले नेपाली क्रिकेटलाई थुप्रै ऐतिहासिक जित दिलाएका छन्। यता कुशल भुर्तेलले पनि आक्रामक ब्याटिङ शैली मार्फत अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो छुट्टै पहिचान बनाएका छन्। पावर प्लेमा विपक्षी बलरमाथि दबाव सिर्जना गर्ने उनको क्षमता फ्रेन्चाइज टोलीका लागि आकर्षणको विषय बन्न सक्छ। एलपिएल दक्षिण एसियाकै प्रतिस्पर्धात्मक टी20 लिगमध्ये एक हो, जहाँ श्रीलङ्का, अस्ट्रेलिया, इङ्ल्यान्ड, पाकिस्तान, अफगानिस्तान, वेस्ट इन्डिज, दक्षिण अफ्रिका लगायत देशका चर्चित खेलाडीहरूले सहभागिता जनाउने गर्छन्। यसपटक पनि विश्व क्रिकेटका धेरै सुपरस्टार खेलाडीहरू प्रतियोगितामा देखिने अपेक्षा गरिएको छ। त्यस्ता खेलाडीसँग एउटै ड्रेसिङ रुममा समय बिताउने, प्रशिक्षण लिने र प्रतिस्पर्धा गर्ने अवसर नेपाली खेलाडीका लागि ठूलो सिकाइ बन्नेछ। यसले उनीहरूको व्यक्तिगत विकास मात्र होइन, नेपाली राष्ट्रिय टोलीको समग्र स्तर उकास्न पनि सहयोग पुग्ने विश्वास गरिएको छ। विदेशी लिगमा नेपाली खेलाडीहरूको बढ्दो उपस्थिति घरेलु क्रिकेट खेलिरहेका सयौं युवा खेलाडीका लागि प्रेरणाको स्रोत समेत बनेको छ। मिहिनेत, अनुशासन र निरन्तर प्रदर्शन मार्फत विश्व क्रिकेटको मञ्चसम्म पुग्न सकिन्छ भन्ने सन्देश यसले दिएको छ। एलपिएल 2026मा तीन नेपाली खेलाडीको सहभागिता केवल व्यक्तिगत सफलता मात्र होइन, नेपाली क्रिकेटको बढ्दो अन्तर्राष्ट्रिय प्रभावको प्रतीक पनि हो। सन्दीप, दिपेन्द्र र कुशलको यो यात्रा नेपाली क्रिकेटका लागि नयाँ अध्यायको सुरुवात मानिएको छ, जहाँ विश्व क्रिकेटका सुपरस्टारहरूसँग प्रतिस्पर्धा गर्दै उनीहरूले नेपालको नाम थप उचाइमा पुर्याउने अपेक्षा गरिएको छ।